ओली, प्रचण्ड र देउवाका पीएको सम्पत्ति छानबिन गर्दै अख्तियार। भानु देउवा, गङ्गा दाहाल, जीवन आचार्य र राजेश बज्राचार्यमाथि अकुत सम्पत्ति आर्जनको आशंका। रवि फकाउँदै प्रचण्ड, तनावमा ओली देउवा। नेपालको राजनीति र प्रशासनिक वृत्तमा स्वकीय सचिवको पद केवल एउटा प्रशासनिक वा व्यवस्थापकीय सहयोगीमा मात्र सीमित छैन। नेपाल जस्तो मुलुकमा जहाँ राजनीतिक नेतृत्वमा अधिकार र शक्तिको विकेन्द्रीकरणभन्दा पनि केन्द्रीकरण बढी हुन्छ, त्यहाँ प्रधानमन्त्रीका स्वकीय सचिवहरू व्यावहारिक रूपमा मन्त्री वा सचिवभन्दा पनि बढी शक्तिशाली देखिने गर्छन्। प्रधानमन्त्रीको समय मिलाउने, नीतिगत निर्णयको फाइल पुर्याउने, ठेकापट्टाको समन्वय गर्नेदेखि लिएर शक्ति केन्द्रसँगको पहुँचसम्मका मुख्य चाबी यिनै स्वकीय सचिवहरूको हातमा हुन्छ। तर यही शक्तिको आडमा अकुत सम्पत्ति आर्जन गर्ने, पदको दुरुपयोग गर्ने र गैर कानुनी रूपमा वित्तीय साम्राज्य खडा गर्ने प्रवृत्ति नेपाली राजनीतिमा लामो समयदेखि रोगका रूपमा स्थापित भएको छ। यसै पृष्ठभूमिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देशका तीन पूर्व प्रधानमन्त्रीहरूसँग निकट रहेर काम गरेका पूर्व स्वकीय सचिवहरूको सम्पत्ति र त्यसको स्रोतबारे अनुसन्धान प्रक्रियालाई अत्यन्तै तीव्र र आक्रामक बनाएको छ। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका तत्कालीन स्वकीय सचिव भानु देउवा, नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी तत्कालीन स्वकीय सचिव तथा छोरी गङ्गा दाहाल, उनका पति जीवन आचार्य र एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य अहिले अख्तियारको अनुसन्धानको दायरामा परेका छन्। बैंक खाता, जग्गा जमिन, सेयर बजारमा रहेको लगानी र परिवारका सदस्यहरूका नाममा राखिएका अचल सम्पत्तिसम्मको विस्तृत विवरण सङ्कलन गर्दै आयोगले सम्पत्तिको वैधानिक स्रोत खोज्न अनुसन्धान अधिकृतहरू नै तोकेर काम अगाडि बढाएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका नातेदार समेत रहेका र लामो समयसम्म उनको प्रमुख स्वकीय सचिवका रूपमा काम गरेका भानु देउवामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान तीव्र बनाएको छ। देउवा प्रधानमन्त्री छँदा बालुवाटार र बुढानीलकण्ठ दुवैतिर भानु देउवाको प्रभाव कतिसम्म थियो भन्ने कुरा कङ्ग्रेसका नेताहरू र प्रशासनिक अधिकारीहरूमाझ छिपेको विषय होइन। अख्तियार उच्च स्रोतका अनुसार उनी विरुद्ध गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको र शक्तिको दुरुपयोग गरी अकुत धन सम्पत्ति जोडेको गम्भीर उजुरी परेपछि आयोगले अनुसन्धान अधिकृत नै तोकेर विस्तृत विवरण सङ्कलन गर्न थालेको छ। अख्तियारले भानु देउवासँग सम्पत्ति विवरण सम्बन्धी विस्तृत फारम भराइसकेको छ। देउवा स्वयंको नाममा मात्र नभई उनका परिवारका सदस्यहरू, नातेदारहरू र उनीसँग सम्बन्धित व्यावसायिक साझेदारहरूका नाममा रहेका सम्पत्तिहरू समेत अनुसन्धानको दायरामा राखिएका छन्। आयोगले भानु देउवाको विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेका खाताहरूको कारोबार, जग्गा जमिनको खरिद बिक्रीको विवरण र सेयर बजारमा गरिएको ठूलो लगानीको तथ्याङ्क जुटाइरहेको छ। यति मात्र होइन, सङ्कलित विवरणबाट देखिएका सम्पत्तिको वैधानिक स्रोत पुष्टि गर्नका लागि आवश्यक कागजात, कर भुक्तानीको विवरण र थप प्रमाणहरू उपलब्ध गराउन आयोगले उनीसँग ताकेता गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अर्को गम्भीर अनुसन्धान पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी तत्कालीन स्वकीय सचिव एवं छोरी गङ्गा दाहाल र उनका पति जीवन आचार्यतर्फ केन्द्रित छ। दाहाल प्रधानमन्त्री छँदा गङ्गा दाहालले स्वकीय सचिवालयको नेतृत्व सम्हालेकी थिइन् भने उनका पति जीवन आचार्य कोशी प्रदेशसभा सदस्य हुनुका साथै कोशी प्रदेश सरकारका पूर्व मन्त्री समेत भइसकेका व्यक्ति हुन्। अख्तियार स्रोतका अनुसार गङ्गा दाहाल र जीवन आचार्यसँग सम्बन्धित सम्पत्तिको अनुसन्धान भानु देउवाको भन्दा तुलनात्मक रूपमा अगाडि पुगिसकेको छ। अनुसन्धानका क्रममा पहिचान भएका केही संदिग्ध सम्पत्ति, बैंक डिपोजिट र लगानीको स्रोत स्पष्ट पार्न आयोगले सम्बन्धित पक्षसँग थप विवरण र कानुनी प्रमाणहरू माग गर्दै निरन्तर ताकेता गरिरहेको छ। परिवारको सम्पत्ति अनुसन्धान गर्ने क्रममा कोशी प्रदेशका पूर्व मन्त्री समेत रहेका जीवन आचार्यको नाम र उनको कार्यकालमा भएका आर्थिक कारोबारहरू पनि अनुसन्धानको दायरामा समेटिएका छन्। प्रधानमन्त्रीको सचिवालयमा रहेर शक्ति र पहुँचको दुरुपयोग गर्दै अकुत सम्पत्ति आर्जन गरिएको र सो सम्पत्तिलाई विभिन्न क्षेत्रमा लगानी गरिएको आशंकामा आयोगले सूक्ष्म अध्ययन गरिरहेको छ। अख्तियारले यसरी छोरी ज्वाइँमाथि अनुसन्धान गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फकाउने र राजनीतिक सहमति जुटाउने प्रयासमा प्रचण्ड लागेका छन्। लामिछानेमा तुलनात्मक रूपमा उच्च राजनीतिक परिपक्वता देखेको उल्लेख गर्दै प्रचण्डले विगतमा आफूले लगाएको गुणको बदलामा अहिले सङ्कटका बेला साथ दिन र गुण तिर्न अपिल गरेका छन्।
यसअघि लामिछानेलाई भेट्न केन्द्रीय जेलमै पुगेको र कठिन परिस्थितिमा साथ दिएको दावी गर्दै प्रचण्डले अहिले आफूलाई पनि सहयोगको आवश्यकता रहेको सङ्केत गरेका हुन्। आफ्नी छोरी ज्वाइँमाथि नै सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अस्वाभाविक सम्पत्ति आर्जनको अभियोगमा छानबिन तीव्र पारिरहेका बेला सम्भावित राजनीतिक र कानुनी सङ्कटबाट जोगिन वा लामिछानेको साथ र समर्थन पाउनका लागि प्रचण्डले यो प्रशंसा र अनुरोध गरेको हुन सक्ने अड्कलबाजी भइरहेको छ। तर अख्तियारले भने बैंक कारोबार र अचल सम्पत्तिको मसिनो विश्लेषण गर्दै कानुनी प्रक्रियालाई अगाडि बढाइरहेको छ। पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीका अति निकट र लामो समयदेखि स्वकीय सचिवका रूपमा कार्यरत राजेश बज्राचार्यमाथि पनि अख्तियारले अनुसन्धानको दायरा कसिलो बनाएको छ। अकुत सम्पत्ति आर्जन गरेको आशंकामा आयोगले बज्राचार्यमाथि 2083 जेठ 24 गते नै अनुसन्धान प्रक्रिया औपचारिक रूपमा सुरु गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बज्राचार्यलाई टंगाल स्थित आयोगको कार्यालयमा बोलाएर सम्पत्ति विवरण फारम पेश गर्न लगाएको थियो। उनले आफ्नो र परिवारको सम्पत्ति विवरण सम्बन्धी 13 पन्ने फारम भरेर अख्तियारमा बुझाइसकेका छन् र हाल उक्त फारममा उल्लेख गरिएका विवरणहरूको सत्य तथ्य छानबिन भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको आशंका गरिएका व्यक्तिहरूमाथि अनुसन्धान गर्दा 13 पन्ने फारम भराएर अध्ययन गर्ने गर्छ। सम्पत्ति विवरणमाथि अनुसन्धान गर्दा यदि आर्जन गरिएको सम्पत्तिको वैधानिक स्रोत नभेटिएमा र त्यो गैर कानुनी रूपमा आर्जन गरेको पुष्टि भएमा भ्रष्टाचार निवारण ऐन 2059 अनुसार आयोगले विशेष अदालतमा मुद्दा दायर गर्न सक्ने स्पष्ट कानुनी व्यवस्था छ। राजेश बज्राचार्यमाथिको अनुसन्धान केवल उनको तलब वा साधारण आम्दानीमा मात्र सीमित छैन। यसको तार नेपालको चर्चित यति समूह र दरबार मार्ग स्थित नेपाल ट्रस्टको बहुमूल्य जग्गा लिज प्रकरणसँग जोडिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका क्रममा यति समूहको थामसेर्कु ट्रेनिङले दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा लिँदा भएको ठूलो अनियमिततामा बज्राचार्यको प्रत्यक्ष कनेक्सन देखिएको थियो। सीआईबीको अनुसन्धान निष्कर्ष अनुसार राजेश बज्राचार्य र उनकी पत्नी रश्मि शाक्यले यति समूहबाट बालकोट स्थित रोज भिलेज हाउजिङभित्रको झन्डै 4 आना जग्गामा बनेको भव्य घर घुस बाफत लिएका थिए। यसरी बहुमूल्य सरकारी जग्गा सस्तोमा लिजमा दिलाउन बिचौलियाको भूमिका खेलेको र त्यसैको बदलामा यति समूहबाट काठमाडौँको प्राइम लोकेसनमा घर जग्गा प्राप्त गरेको जस्ता गम्भीर निष्कर्ष सीआईबीले निकालेपछि अख्तियारले यो विषयलाई झनै गम्भीरताका साथ हेरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले गरिरहेको यो प्रक्रिया अनुसन्धानको प्रारम्भिक तथा तथ्य सङ्कलनको चरण हो। कसैमाथि उजुरी पर्नु, सम्पत्ति विवरण मागिनु वा 13 पन्ने फारम भराएर स्रोतबारे छानबिन हुनु मात्रैबाट सम्बन्धित व्यक्तिले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरिसकेको निष्कर्षमा पुग्न मिल्दैन। अनुसन्धान अधिकृतहरूले बैंक विवरण, भूमि सुधार कार्यालयको श्रेष्ठता, सेयर बजारको लगानी र कर कार्यालयको तथ्याङ्कलाई दाजेर हेर्नेछन्। यदि सङ्कलित तथ्य र प्रमाणका आधारमा सम्पत्तिको आय स्रोत वैधानिक देखिएन र अकुत सम्पत्ति पुष्टि भयो भने आयोगले भ्रष्टाचार निवारण ऐन बमोजिम बिगो कैद र जरिवानाको माग दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गर्नेछ। यदि सम्बन्धित व्यक्तिहरूले आफ्नो सम्पत्तिको वैधानिक स्रोत, पैतृक सम्पत्ति वा कर चुक्ता गरेको वैध आम्दानी प्रमाणित गर्न सकेमा आयोगले मुद्दा तामेलीमा राख्न पनि सक्छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीका स्वकीय सचिवहरूमाथि एकसाथ सुरु भएको यो अख्तियारको छानबिनले नेपाली राजनीति र प्रशासनिक वृत्तमा ठूलो तरङ्ग ल्याइदिएको छ। यसले के स्पष्ट पार्छ भने सत्ताको नजिक रहेर शक्तिको दुरुपयोग गर्ने र पदको आडमा अकुत सम्पत्ति जोड्नेहरू जतिसुकै शक्तिशाली भए पनि ढिलो चाँडो कानुनको घेरामा आउनै पर्छ। तथापि आम जनताको नजर भने अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षता र दृढतामाथि रहनेछ। के आयोगले राजनीतिक दबावलाई पन्छाउँदै यो अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याएर दोषीमाथि मुद्दा दायर गर्न सक्ला वा यो अनुसन्धान पनि विगतका केही चर्चित काण्डहरू जस्तै प्रारम्भिक छानबिनमै सीमित हुनेछ? यो भने आउने दिनमा आयोगले गर्ने कारबाही र विशेष अदालतमा पुग्ने तथ्यहरूले नै निर्धारण गर्नेछ।